आजको विनर हुनुभयो, च्याम्पियन बन्नुभयो, कस्तो भयो आज गेम समग्र?
आजको गेम चाहिँ हामीले अझ जति सोचेको त्यति भएन। अब हामीले जुन अब एक्सपेक्टेसन जुन हाम्रो थियो त्यो चाहिँ अलिकति पुगेन भनौँ न।
जस्तो पहिलो सेट जित्नुभएको थियो, फेरि दोस्रो सेट गुमाउनु भयो, त्यस्तो पनि प्रतिस्पर्धात्मक भयो। तेस्रो चौथो सेटमा कमब्याक गर्नुभयो, के थियो दोस्रो सेट हारिसकेपछिको?
हाम्रो हार्ने जित्ने भनेको गेममा अब खेलिसकेपछि हार जितै हो नि त। अब हामी आफ्नो बेस्ट दिँदा दिँदै पनि अलिकति टिम कम्बिनेसन नमिलेपछि चाहिँ अलिकति गाह्रो भएको थियो हाम्रो। अब हामी अब त्यस्तो लो पोइन्टमा नै हारेको छैन, अब ब्याक टु ब्याक त्यो कम्बिनेसन हुँदा हुँदा नै हारेको हो। त्यो पोइन्टमा चाहिँ अब लास्ट लास्टमा उनीहरूले पनि बेस्ट दिएर खेलेको थियो, हामीले पनि बेस्ट दिएर खेल्यो र हाम्रो टर्निङ पोइन्टमा चाहिँ हाम्रो नम्बर तान्या भएर चाहिँ हामीले जित्न पुग्यौँ।
जस्तो हिजो हामीले सोच सेटमा हराएको थियौँ, के सोच थियो आज फाइनल अघिको हाम्रो प्लानिङ चाहिँ के थियो?
हाम्रो फाइनलमा चाहिँ थाहा थियो हामीलाई यतिको प्रेसर हुन्छ, अब दर्शकको पनि अब पुलिस टिम भन्ने बित्तिकै नै हामीलाई सपोर्ट हुँदैन हामीलाई थाहा थियो, न्यू टाइमको लागि धेरै सपोर्ट आउँछ भन्ने थाहा थियो। तर अब त्यही अनुसार नै मेन्टालिटी बनाएर आएको थियौँ र हाम्रो आफ्नो बेस्ट दिन्छु, अब रिजल्ट आफ्नो हातमा हुन्छ र हामीलाई जसरी पनि योपालि ह्याट्रिक हान्नु थियो भनेर नै हामी त्यो माइन्डसेटमा आएको थियौँ।
जस्तो एउटा उसमा सेटमा ढल्नु भएको थियो तपाईँ, पछि कमब्याक हुन्छु भन्ने थियो कि के थियो, त्यसपछि कमब्याक हुनुभयो?
हजुर। त्यो पेन सहँदाखेरि चाहिँ अब सक्दिनँ जस्तो फिल भएको थियो। जब न्यू डायमन्डको फिजियोलाई चाहिँ म धन्यवाद गर्न चाहन्छु, उहाँ आएर चाहिँ मेरो खुट्टा हेरिदिनु भयो। अब त्यो बेलामा चाहिँ टेपिङ गरेर मुभ हाल्दाखेरि चाहिँ अलिकति बेटर भयो, हिँड्न सके जस्तो भयो र पछि ग्राउन्डमा सक्यो भने ठिक छ, सकिनँ भने चाहिँ म निस्किन्छु भनेर गर्दाखेरि चाहिँ अलिकति प्रेसर लिएर नै खेलेर नै राम्रै भयो। त्यस्तो पेन त छ, दुखिरहेको छ, तर ठिकै छ।
इन्जुरीको कारणले लामो समयपछि कमब्याक गर्नुभयो, अब यसपछिका गेमहरूमा पनि त्यो पेनले चाहिँ असर गर्छ, के हुन्छ?
हजुर। यो गेममा पनि म खास कमब्याक भनेर आएको होइन, म खासमा टिमलाई सपोर्ट गर्छु, म पछाडि मात्र भए पनि डिफेन्स मात्र भए पनि म राम्रो गरिदिन्छु भनेर आएको हो। र मैले ट्रेनिङ गर्दा पनि एक हप्ता मात्रै ट्रेनिङ गरेर आएको थिएँ र सोचेको थिइनँ मैले त्यो खेल्न सक्छु भनेर, किनकि 7 महिना भनेको हाफ इयरभन्दा बढी नै हो। अब त्यो टाइममा अब आफू कमब्याक गर्ने मेन्टालिटीले आएको पनि थिइनँ म, अब अलिकति गाह्रो भइरहेको थियो। अब फिजियोले पनि अब हुन्छ एकचोटि ट्राई गरेर कस्तो हुन्छ भनेर भन्नुभयो र डक्टरहरूले चाहिँ अपरेसन गर्नुपर्छ भनेर खुट्टालाई चाहिँ अब यसरी खेल्न सक्दाखेरि चाहिँ म आफै पनि अब यहीँ आएपछि नै मेरो गेम यसरी देखिएको हो, ट्रेनिङमा थिएन, यतिको खेल्न सकेको थिएन र सबै टिम पनि डाउटमा थियो मैले सक्छु कि नै भनेर। र अहिले यसरी खेल्दाखेरि चाहिँ अब जस ठिकै छ। अब आउने गेमहरूमा चाहिँ हेरौँ कस्तो हुन्छ। अब अहिले पनि फेरि एङ्कल पेन आइरहेको छ, अब गएर फिजियोलाई देखाउँछु के भन्छ त्यो अनुसार नै हुन्छ।
काबा हामीले अघिल्लो वर्ष पनि खेलेको थियौँ, अब हामी अहिले पनि छनौट भएछौँ, के छ काबाको तयारी?
काबाको तयारी चाहिँ अब यही नै हो, हाम्रो यही टिमै खेल्छ। अब अहिलेसम्मलाई त्यस्तो बाहिरको प्लेयर लिएर आउने यताउति केही पनि छैन र अब पहिला पनि च्याम्पियन भएको र अहिलेको पालि पनि च्याम्पियन हुने नै टार्गेट हुन्छ।
हस्,
आज जितको श्रेय कसलाई दिन चाहनुहुन्छ?
यो मेरो फुल फ्यानहरूलाई, पुलिस टिमलाई जुन मलाई विश्वास गरिदिनु भयो, अनि नाडा पर्फर्मेन्स सेन्टरलाई र अनि पुरन दाई अनि त्यसपछि रवि तिमीले चिना काका मेरो सबैजनाले चाहिँ मलाई एकदमै हेल्प गर्नुभयो, एकदमै मोटिभेट गर्नुभयो। म जुन इन्जरीको टाइममा चाहिँ जुन अब म कमब्याक गर्न सक्दिनँ भन्ने अवस्था हुँदाखेरि चाहिँ अब सबै फिजियोहरू सबै डक्टरहरूले चाहिँ अब भनौँ न अमित जोशी सरले पनि एकदमै हेल्प गरिदिनु भएको थियो मलाई त्यो टाइममा चाहिँ। अब अपरेसन गर्नु पर्दैन, अब रिह्याबै गर कन्टिन्यू भनेर नै सरले नै सजेस्ट गर्नुभएको मलाई। होइन, नाडा पर्फर्मेन्स सेन्टर विवेक दाई र सौरभ दाईलाई एकदम धेरै धन्यवाद गर्न चाहन्छु। अब दाईहरूले नै अब गर्दाखेरि अब आज पनि यहाँ आएको जस्तो लाग्छ मलाई चाहिँ। म खेल्न सक्छु भनेर मलाई विश्वास थिएन र दाईहरूले नै अब जाउ गएर मेन त अब फ्यामिलीलाई दिउँ भने त फ्यामिली नै मेरो पुलिस टिम र मेरो फ्यामिली नै यहीँ हुनुहुन्छ, त्यही नै हो।
उषा, जब गेम जितेपछि तपाईँ त्यो खुसीका आँसुहरू झार्नुभयो,
7 महिना।
हजुर।
त्यो क्षणलाई भन्नुभयो
यस्तो हो, अब मैले कमब्याक गर्छु भनेर आएको होइन, अब फुल गेम खेलेँ, फुल सेट खेलेँ, अब अपरेसन गर्नुपर्छ भनेर खुट्टालाई चाहिँ अब आफूले कमब्याक गर्दाखेरि चाहिँ अब त्यो खुसी हो, किनकि अब लङ टर्म गएन नि त। अब अपरेसन गरे भए मेरो 1.5 इयर जान्थ्यो, अब पछि कमब्याक गर्न सक्थ्यो या सक्थेन केही पनि थिएन, डाउट एकदमै धेरै थियो। र अहिले फाइनलमा आएर फाइनल पनि मलाई अब त्यही माथि एङ्कल गइदियो, अब त्यो एकदम डाउट थियो। अब पेन सहँदा सहँदै पनि खेल्न पुगेर चाहिँ त्यो जित्न सफल भएको कारणले चाहिँ खुसीको आँसु निस्केको हो। र एउटा टिम पुलिसले चाहिँ मलाई एउटा विश्वास गरिदिनु भयो र त्यही कारणले चाहिँ अब आएँ भनौँ न, अब त्यही नै हो।
के भन्नुहुन्छ तपाईँहरूका फ्यानहरूलाई?
अन्तिममा चाहिँ।
फ्यानहरूलाई चाहिँ धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अब यसरी आएर अब जुन मोटिभेट गरिदिनु भएको थियो, जुन मेसेज गरेर अब यहीँ आएर पनि सपोर्ट गरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
Thank you.